दिव्य दर्शन बुलेटिन। अब नेपालीमा अनुवादित श्रीमद् गीताको टेलिसिरियल बन्ने तयारीका लागि हस्ताक्षर। हिन्दू धर्ममा घुसपैठ चनाखो बन्न आम हिन्दू धर्मावलम्बीहरूमा सुझाव। नेपाल सनातन धर्म संस्कृति संगठनद्वारा प्रथम केन्द्रीय महाधिवेशन यही चैत्र 27 देखि 29 मा हुने। राष्ट्रिय धर्म सभाको महाधिवेशन सम्पन्न। सन्त समाजका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यूद्वारा सात्विक पूजा हुने। अब सुन्नुहोस् पूरा समाचार। प्रेमले भरिएको आँखा, श्रद्धाले झुकेको शिर, सहयोग गर्दै गरेको हात, धर्म कर्ममा हिँड्दै गरेका पाउ र सत्यले जोडिएको जिब्रोको भक्ति परम्परा मिलानको सन्देश हो। हिन्दू महान ग्रन्थका दार्शनिक पक्षलाई समस्त मानव जातिमा उजागर गर्ने अभिप्रायले एक आयोजनाबीच गीता ग्रन्थका सैद्धान्तिक र सामाजिक पक्षलाई समेट्ने गरी नेपालीमा अनुवादित टेलिसिरियल निर्माण हुने पक्का देखिएको छ। एक रिपोर्ट।
भागवत गीताका अब जो हाम्रो निर्देशक हुनुहुन्छ हैन, निता म्यामले के भन्नुभयो भने पवित्र मान्छे भन्नुभयो। पवित्र मान्छे होइन वास्तवमा। उठेकोदेखिको नराम्रो कुरा हेर्ने, देख्ने, बोल्ने, सुन्ने, सहने, जानी अनजानमा गर्ने पनि। तर जब भगवान्का नामसँग यसरी जोडिन्छौँ त्यति बेला चाहिँ माथिबाट डन्ठाले हिर्काएको जस्तो लाग्छ, त राम्रो बन्नुपर्छ भनेको जस्तो लाग्छ।
सोचेको त पहिला थियो कि ठुलै ठाउँमा, ठुलै प्लेटफर्ममा नेपाली श्रीमद् भगवद् गीता रिलिज गर्न पाए हुन्थ्यो, एउटा नाम, एउटा नेपालको पनि नाम रहन्थ्यो र धर्मको पनि उचाइ बढ्थ्यो होला भन्ने हिसाबको सोच थियो। अझै पनि सोच छ होइन, जारी नै छ त्यो। कुन लेभलमा एउटा डिजिटल प्लेटफर्ममा हामी रिलिज गर्छौँ भन्ने आज पनि सोच छ, त्यो कोसिसमै छ, कोसिसै गरिरहेको छु। अहिलेसम्म कुनै पनि टेलिभिजन फाइनल भएको छैन। यदि हामीले सोचेको जस्तो त्यो डिजिटल प्लेटफर्ममा हामीले गर्न सकेनौँ भने हामी कुनै पनि टेलिभिजनमा आबद्ध भएर रिलिज गर्नेछौँ। धेरै बजेट लाग्छ, प्लेटफर्म कहाँ छ, कसरी उठाउन सक्छ पैसा, कसरी काम गर्छ। हाम्रो प्रोजेक्टमा गल्ती होइन, हाम्रो सोचमा गल्ती होइन, हाम्रो मेहनतमा गल्ती होइन, गल्ती त त्योभन्दा बाहिरको मान्छेको मेन्टल सोचमा त्यहाँ गलत देखेँ मैले। कसरी काम गर्छ, सक्दैन होला, कहाँ बनाउँछ, बनाउन सक्छ श्रीमद् भगवद् गीता, सक्दैन। यो किसिमका कुराहरू धेरै नै सुने मैले। त्यहाँनिर अलिकति खुट्टा तान्ने कुराहरू भयो। ठिक छ, त्यो चिजलाई पनि पोजिटिभ लिएँ। भगवान्को काम हो, भगवान्ले त आँट म पुर्याउँछु भन्छ नि, म आँटिरहन्छु, भगवान्ले अभियसली पुर्याउनुहुन्छ। त्यस्तो छ जस्तो मलाई लाग्दैन। धर्ममा भित्र गएपछि त्यस्तो दुर्गन्ध छ जस्तो मलाई लाग्दैन। दुर्गन्ध हामीले हुन्छ नि मानवबाट हुने हो, यस्तै नेगेटिभ सोच भएको मान्छेहरूले बनाउने हो।
चाहिँ हामीले भागवताचार्य डाक्टर तिलक चैतन्यजीसँग कुरा गरिरहेका छौँ। त्यस्तै अरू साथसाथै धर्मसँग रिलेटेड जो भागवताचार्य हुनुहुन्छ, जसले भागवतका ज्ञाता हुनुहुन्छ, जसले भागवतमा नै भागवतकै ज्ञान गुणको कुराहरू बाँडेर हिँड्दै हुनुहुन्छ, उहाँहरूको टिमलाई लिएर हामी यसको अनुवादको लागि गर्दैछौँ। धन्यवाद।
विज्ञानको वृद्धि, प्रविधिको प्रगति, धर्मको विवेक नभएका मानिसहरूमा पाश्चात्य धर्ममा झुकाव देखिन्छ। आफ्नो धर्म र संस्कृतिलाई जोगाउनका लागि वैदेशिक धर्मलाई निरुत्साहित बनाउन आम हिन्दू धर्मावलम्बीहरूले बुझ्न जरुरी छ। नेपाल सनातन धर्म संस्कृति संगठनद्वारा प्रथम केन्द्रीय महाधिवेशन गर्ने भएको छ। सोही अवसरमा सम्पूर्ण सनातनीय धर्मावलम्बीहरूलाई आयोजक समितिले उपस्थितिका लागि अनुरोध गरेको छ। स्थान बगैँचा पार्टी भेन्यू, होप भ्याली चोक, इमाडोल, ललितपुर। चैत्र 27 र 29 गते गरिने आयोजक समितिको भनाइ।
हुँदैन शक्ति टुटेर,
नेपाली हामी फुटेर। धर्ममा हमला भएको छ,
संरक्षण गरौँ जुटेर।
सनातन हिन्दूको जीवनशैली कस्तो? नेपालको हकमा कस्तो राष्ट्रियता ठिक हो?
कुन कुन पुस्तक धर्मशास्त्र हुन्?
आयुर्वेदले निरोगी रहन के भन्छ?
कुन कुन पुस्तक धार्मिक साहित्य हुन्?
कुन कुन पुस्तक धार्मिक इतिहास हुन्?
धार्मिक मान्छेको भान्सा कस्तो हुनुपर्छ?
यस्ता विषयहरूमा हामी प्रशिक्षण गर्दैछौँ।
ललितपुर जिल्लाको इमाडोलमा होपभ्याली चोकमा रहेको बगैँचा पार्टी प्यालेसमा हुने धार्मिक प्रशिक्षणमा सहभागी बनौँ।
आउनुहोस् यही चैत 27 गते बिहान 8 बजे। हाम्रा सम्पर्क नम्बरहरू 9841141514,
9860466414,
9847425324।
98473719।
राष्ट्रिय धर्मसभा नेपालको 2077 12 महिना 7 गते कुशेश्वर महादेव स्थान दुम्जा सिन्धुलीमा सम्पन्न चतुर्थ केन्द्रीय महाधिवेशनबाट अध्यक्ष पदमा प्रा. डाक्टर माधव भट्टराई, उपाध्यक्ष ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेल, महासचिव डाक्टर पवित्र बहादुर खड्का, सचिवद्वय डाक्टर पुरुषोत्तम भट्टराई र पण्डित लेखनाथ नेउपाने, कोषाध्यक्ष देवीप्रसाद पाठक र केन्द्रीय सदस्यहरू पूर्व मन्त्री कान्ता भट्टराई, प्रा. वासुदेव आचार्य, डाक्टर लोकराज पौडेल, अरुण कुमार पाण्डे, पण्डित कृष्णप्रसाद खनाल, सहप्रा डाक्टर माधव प्रसाद पाण्डे, पुष्पराज पुरुष, भरत शर्मा, आचार्य शिवशङ्कर नेउपाने, पण्डित डिल्लीराम गौतम, आचार्य सन्तोष वशिष्ठ, आचार्य लक्ष्मण पन्थी, रामदरेश राय, डाक्टर अनन्तहरि आचार्य, डाक्टर बलराम रेग्मी, ज्योतिष खिलनाथ काफ्ले, टेकराज पनेरू, रामनाथ अधिकारी, कमलादेवी धिताल, सीता खड्का र विक्कीजङ राणा निर्वाचित हुनुभएको छ। 2078 वैशाख 7 गते नेपाल सन्त समाजका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूबाट काठेखोला गाउँपालिका 6 मा अवस्थित बिहुकोट मन्दिर बागलुङमा सात्विक पूजाको शुभारम्भ गर्ने कार्यक्रम छ। शनिबार र मङ्गलबार मन्दिर खुल्ला गर्ने गरेकोमा सोही दिनबाट नित्य पूजाको समेत आरम्भ हुनेछ। दिव्य दर्शन बुलेटिन। अब नेपालीमा अनुवादित श्रीमद् गीताको टेलिसिरियल बन्ने तयारीका लागि हस्ताक्षर। हिन्दू धर्ममा घुसपैठ चनाखो बन्न आम हिन्दू धर्मावलम्बीहरूमा सुझाव। नेपाल सनातन धर्म संस्कृति सङ्गठनद्वारा प्रथम केन्द्रीय महाधिवेशन यही चैत्र 27 देखि 29 मा हुने। राष्ट्रिय धर्म सभाको महाधिवेशन सम्पन्न। सन्त समाजका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यूद्वारा सात्विक पूजा हुने। आजको बुलेटिन यति नै। दिव्य दर्शन टेलिभिजन हेर्दै रहनुहोला। धन्यवाद।